म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, हामी कुनै जाति अनि कुनै पार्टीको विरुद्ध उभिएका छैनौँ। हामी आवाज विहीनका आवाजलाई जनताका सामु ल्याउने अनि अन्याय परेका जनतालाई न्याय दिलाउने रवि लामिछाने जुन किसिमले राज्यले अहिले नियन्त्रणमा लिएर अनुसन्धानमा राखेको छ, नियोजित तरिकाले अनुसन्धान पक्कै पनि राज्यद्वारा यसलाई फसाउने षड्यन्त्र हो भन्ने हिसाबले हामी सम्पूर्ण आज एक भएका छौँ। र हामी यहाँ उपस्थित सम्पूर्ण साथीहरू हामीलाई कहिलेकाहीँ भन्ने गर्ने हामीलाई भनेकै छन् साथीहरूले, कति डलरको खेती हुन्छ अनि डलरको आउँछ अनि साथीहरू कार्यक्रममा पुग्नुहुन्छ। तर यो आयोजना गर्ने साथीहरूलाई थाहा छ, हामीलाई यो साउन्ड सिस्टमलाई दिने अनि यो गाडीलाई दिने पैसा पनि छैन। हामी 150 150 उठाएर हामी यो कार्यक्रम चलाइरहेका छौँ। हामी न्यायको पक्षमा र सत्यको पक्षमा बोल्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। र सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जो जति यो कार्यक्रम यो अभियानमा लाग्नु भएको छ, हामी पक्कै पनि ती साथीहरू कोही पनि राजनीतिक आस्थासँग हामी कुनै पनि आफ्नो ठाउँमा होला, तर रवि लामिछाने वास्तवमा यो आवाजविहीनका आवाज बनेर आएका छन् र उहाँलाई जुन हिसाबले राज्यले अहिले कस्टडीमा लिएको छ, हामीले जानेका छौँ साथीहरू, हामीलाई थाहा छ कोही पनि मान्छेलाई कस्टडी लिनुभन्दा अगाडि कितानी जाहेरी आउनुपर्छ, तर त्यो कितानी जाहेरी नआइकन उसलाई नियन्त्रणमा लिएको छ। यो कहीँ नहुने जात्रा हाँडीगाउँमा भने जस्तो आज हामी त्यसको विपक्षमा छौँ। र सँगसँगै हार्दिक श्रद्धाञ्जली र आत्माको शान्तिको लागि शालिग्राम जमर्कोलाई पनि सम्झन चाहन्छु, शालिग्राम प्रयासलीलाई सम्झिन चाहन्छु, जसले आफ्नो यहाँ आत्महत्या भनिएको छ, तर त्यो आत्महत्या हो भन्ने ठाउँ हामीलाई लागेको छैन। विभिन्न हामीले भिडियो क्लिप्सहरू हेरेका छौँ, त्यो क्लिप्समा पनि पक्कै पत्ता लाग्छ कि वास्तवमा उहाँलाई हत्यापछि त्यहाँ झुन्ड्याइएको भन्ने हाम्रा प्रशस्त आधारहरू छन्। र उहाँका परिवारजन पनि प्रति पशुपतिनाथले सहन सक्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। र हामी यहाँ धेरै लामो कार्यक्रम गर्ने छैनौँ र हामीले राज्यलाई हाम्रो आवाज सुनियोस्। यदि जनताका आवाज यदि सुनिँदैन भने पक्कै पनि हिजो त्यस ठाउँमा कुर्सीमा राख्ने यिनै जनता हुन् र भोलि उतार्नु पर्यो भने यिनै जनताले उतार्नेछन् भन्ने पनि म राज्यको यसतिर ध्यान दिन म पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ साथीहरू, यो भिडियो प्रहरी प्रशासनसँग भएको भिडियो कसरी बाहिर लिक भयो, यो कुरो शङ्का गर्ने अत्यन्त ठुलो ठाउँ छ। यदि पहिलो कारवाही हुनुपर्छ भने त्यो भिडियो लिक कहाँबाट भयो त्यसलाई गर्नुपर्छ, कारवाहीको प्रक्रिया त्यहाँबाट सुरु गर्नुपर्छ। र रवि लामिछानेलाई अहिले जुन हिसाबले उहाँलाई कितानी जाहेरी उहाँले परिवारले दिएको थिएन, कितानी जाहेरी होटलवालालाई दिएको थियो, तर त्यो होटलवालाले छोडिएको अवस्था छ। होटलवाला कहाँ छ? त्यो होटलवालालाई ल्याएर पहिलो कानुनी कारवाहीमा ल्याउनु पर्ने जाहेरी जसको दिएको छ त्यो जाहेरीलाई फिर्ता गरेर पुनः फेरि जाहेरी नदिएको मान्छेलाई ल्याएर आज कस्टडीमा राखिएको छ। र हामी सम्पूर्ण साथीहरू यसैको विरुद्धमा, न्यायको विरुद्धमा हामी भेला भएका छौँ। र हामीलाई थाहा छ राज्यले राज्य भनेको जहिले पनि अभिभावक हुन्छ। अभिभावकले यदि सही तरिकाले, हामीले देखेका छौँ हाम्रो घर पनि यदि घर अभिभावकले सही तरिकाले चलाउन सकेन भने ऊ अभिभावक रहिरहने हैसियतको हुँदैन। यहाँ सोचिरहनु भएको होला, अहिले हामीले देखेका छौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा पत्रकारको लागि किन यति जनता भेला भएका छन्? यो राज्यले बुझ्न जरुरी छ। जसले सत्कर्म गर्छ, जसले न्याय गर्छ, भ्रष्टाचारको विरोधीमा जो अगाडि बढ्छ त्यसको लागि साथ दिन हामी सम्पूर्ण एक भएका हौँ। र हाम्रो पत्रकारितामा हामीले देखेका छौँ, अहिले पुरा मिडिया हाउस भन्नेहरूले पनि हामीले न्युज पढ्न पाएका छौँ। दुःख लाग्छ उहाँहरूको मिडिया हाउस आज मिडिया सहकर्मी साथीहरूलाई पढ्दा उहाँहरूको चलेको कलम देख्दाखेरि आज आफूलाई मन दुखेर आउँछ। तर मलाई विश्वास छ, रवि लामिछाने आज छोटै समयमा जनताको आवाज भएर आए, भ्रष्टाचारी विरोधी अभियान लिएर आए, त्यही भएर उहाँ आज जनता मेचीदेखि महाकालीसम्म उहाँको पक्षमा छन्। भोलि तपाईँहरूको पक्षमा पनि हुन सक्छन्, तर सत्कर्म जहिले पनि राम्रो गर्नुपर्छ भन्ने कुरामा ती मिडिया हाउसहरूलाई भन्न चाहन्छु। र तपाईँहरूको कलम यो न्याय र सत्यको पक्षमा चलोस्। जो दोषी छ त्यसलाई निष्पक्ष छानबिनबाट कानुनको दायरामा ल्याइयोस्। तर यसरी जसरी राज्यले अहिले हामीले देखेका छौँ, देशको क्लिपमा देख्छौँ, हामीले हेर्दा देखिरहेको के छ भने करेन्ट लागेको अवस्था छ, खुट्टामा नील लाम्चो रोडले हानेको छ र त्यो ढोका फोड्दाखेरि पनि त्यहाँ एकजना रातो टी सर्ट लगाएका व्यक्तिले भनेका थिए कि उहाँलाई रोडले हानेको छ, करेन्ट लागेको छ, उहाँलाई मृत्युको साथ झुन्डाइएको भनेको थिए। ती मान्छे को हुन्? उहाँलाई किन उहाँलाई राज्यले उहाँलाई नियन्त्रणमा लिएर कि राज्यको मान्छे प्रहरी प्रशासनको हो कि को मान्छे हो, त्यो कुरा अगाडि सत्य तथ्य ल्याउनु पर्छ कि पर्दैन? त्यसकारण हामीले अहिले देखिरहेका छौँ केही साथीहरू अलिकति बाहिर बसिरहनु भएको छ। म सम्पूर्ण साथीहरूलाई म फेरि पनि भन्छु, यो कुनै पार्टीपट्टि या जातिपट्टि लक्षित छैन। यो न्याय र जो सत्यको पक्षमा भएको हुनाले कसैले अप्ठ्यारो मान्नु पर्ने छैन। आस्था आफ्नो ठाउँमा छ, तर हामी एउटा सबै आस्था पार्टी भनेर मात्र होइन, एकपल्ट नेपाली भएर पनि बाँच्न सिक्नु भन्ने कुरा म आग्रह गर्न चाहन्छु साथीहरूलाई। र म अब हाम्रो धेरै लामो कार्यक्रम छैन र हामीले केही साथीहरूलाई यहाँ बोल्नेको लागि हामीले म निमन्त्रणा गर्न चाहन्छु र सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै।